Right, thank you, Bittu. Ladies and gentlemen, welcome to a brand new episode and a brand new, did I say season? No. तर सिजन भने पनि फरक पर्दैन थियो, किनभने हामी सिजन 2 मा छौँ, अर्थात् नयाँ सिजनमा। र सिजन 2 को कुरा आयो, अलिकति जानकारी यहाँलाई गराइदिइहालौँ। सिजन 2 पनि 26 एपिसोडको हुनेछ, लाइक सिजन 1। र त्यसपछि हामी केही समयको विश्राम लिनेछौँ र त्यसपछि सिजन 3 सुरु हुनेछ। सिजन 3 टाढै छ, त्यसकारण पछि के होला त्यो नसोचिकन सिजन 2 लाई इन्जोय गरिदिनु हुन म आग्रह गर्दछु। जुन तरिकाले यो विकमा, गत विकमा, त्योभन्दा अगाडिको विकदेखि यहाँले इन्जोय गरिरहनु भएको छ, we really appreciate. 10 औँला जोडेर नमन गर्छौँ। ह्याभिङ सेड that, आज पनि हामी दुई विभिन्न क्षेत्रका अतिथिहरूलाई स्वागत गर्दैछौँ। एउटा काउचमा राख्दैछौँ, उहाँको दुःख सुख, पहिलाको दिन, अहिलेको दिन र आगामी दिन के हुन लाग्छ त्यसको बारेमा खोज तलास गर्ने प्रयास हाम्रो आज पनि जारी रहनेछ। दर्शकवृन्द, अलिकति नर्मल भइदियो होला। Okay, talking about, by the way, हाम्रो म्युजिसियनको साथ त अवश्य पनि छँदैछ र त्योभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँहरूको साथ छ। That's amazing. र मेन म्याटर गर्ने हामीलाई भनेको छ तपाईँहरूको साथ हो। Alright, so having said that, आजको अतिथिहरूलाई स्वागत गर्नतर्फ लागौँ। अतिथि नम्बर 1, र यसको लागि म झन्डै झन्डै एक दशक वा भनौँ दुई दशकसम्म पनि कुरा मिल्छ होला, लिएर जान चाहन्छु। जब जब राम्रो गीत सङ्गीत हाम्रो कानमा र म्युजिक भिडियो मार्फत हाम्रो आँखासम्म पुग्थ्यो, त्यतिखेर सबै मजाको गीतहरूको पछाडि एउटा कमन फ्याक्टर हुने गर्थ्यो, सङ्गीतकार, त्यो गीतको सङ्गीत भर्ने व्यक्ति। चाहे त्यो कहिले तिम्रो पछ्यौरीमा उदित नारायण झाको गीत होस्, बनमाराले उदित नारायण झा दिपा झाको गीत होस्, बिहान उठ्ने बित्तिकै रामकृष्ण रखालजीको गीत होस्, कुन माया सदर भो जगजित सिंहले गाएको गीत होस् वा आधा जिन्दगी शानले नै गाएको गीत किन नहोस्, हरेक गीतको पछाडि एउटा कमन नाम हुने गर्थ्यो, त्यो हो सङ्गीतकारको। र आजको त्यही सङ्गीतकार हाम्रो पहिलो अतिथि हुनुहुन्छ। धेरैको गुनासो छ, म लगायत हामी सबैको, जसले उहाँको सङ्गीतलाई यति नजिकबाट मन पराउँथ्यौँ, ग्याप किन लिनुभयो, हामीलाई ठुलो प्रश्न छ, गुनासो छ, त्यही बुझ्ने जान्ने प्रयास आजको it's my Soma. So ladies and gentlemen, put your hands together for this amazing talent, Mister Alok Shree. Sir, welcome to It's My Show.
Thank you.
धेरै गुनासाहरू छ मेरा है, व्यक्तिगत हिसाबले पनि अनि अलिकति प्रोफेसनली पनि, एउटा सङ्गीतको, नेपाली सङ्गीतलाई माया गर्ने श्रोताको रूपमा पनि धेरै गुनासो छ।
हजुर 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 हजुर
त्यो गुनासोहरू म क्रमबद्ध रूपमा यहाँको अगाडि पस्किने प्रयास गर्छु आज है।
हस्, thank you.
सर्वप्रथम स्वास्थ्य कस्तो छ?
स्वास्थ्य एकदम ठिक छ। सायद अलिकति अल्छी भएर होला, अलिकति भागदौड गर्न अलिकति गाह्रै हुन्छ।
फेरि भागदौड गर्ने व्यवसायमा पनि पेसामा पनि त यहाँ हुनुहुन्न होइन, एकै ठाउँमा बसेर यसो यसो मात्र गरे दियो, दुईवटा औँलालाई मात्र गरे पुग्छ तपाईँलाई।
हजुर अनि हजुर
एनिवेज, सङ्गीतमा यति राम्रो र यति मिठो तरिकाले, चाहे त्यो भर्खरका युवा पुस्ता हुन् वा दैनिकीमा यति व्यस्त भएको कि कहिलेकाहीँ मोटरमा र कहिलेकाहीँ रेडियोमा चाहिँ गीत सङ्गीत सुन्ने व्यक्ति हुन्, वा अलि अग्रज जो चाहिँ रेडियो सुनेर वा टेलिभिजन हेरेर आनन्दसँग दिनचर्या बिताइरह, सबैलाई समेटेर सङ्गीत भर्न सक्ने एउटा व्यक्ति एक्कासी चट्ट रुमाल क्या मालुम भनेर किन माया मार्नुभयो?
हजुर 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 हजुर
र म माया मारेकै भन्छु, अब तपाईँले होइन म पछाडि गरिरहेको छु भनेर त्यो कुरा त हामी विश्वास किन गर्दैनौँ?
हजुर
जबसम्म त्यो प्रडक्टको रूपमा बाहिर हामी कहाँ आउँदैन, हामीले त माया मारे नै भन्ने हो नि, होइन र?
हजुर हजुर हजुर। अब कस्तो छ भने कुनै कालखण्डमा हैन, अब राम्रो दिने कोसिस गरेको हो र राम्रो भएको पनि हो। अनि अब सायद त्यही चिजले आजको दिनसम्म मलाई चिनायो र यहाँको अगाडि मलाई ल्याइ पुर्यायो। त्यो बेलामा सायद त्यो मेहनत नगरेको भए, त्यो चिजलाई ध्यान नदिएको भए सायद यहाँको यति प्रतिष्ठित प्रोग्राममा म आउन सक्दैन थिएँ होला र यहाँले पनि सम्झिनुहुन्न थियो होला र सायद त्यसैको फल हो यो आज म यहाँ छु। र त्यो फलको मात्रै कुरा गरेर त भएन र आउने फल पनि उत्पादन गर्दै जानु, कर्म पनि चाहियो।
कर्म पनि त चाहियो नि।
र कोसिस धेरै गरेँ के, कोसिस धेरै गरेँ र मैले मेरो हृदयबाट भनिरहेको छु, म किन चल्न सकिनँ अहिले म आफूलाई धेरै प्रश्न गर्न थालिसकेँ
कसले भन्यो तपाईँ चल्न सक्नु भएन?
होइन। सायद अहिलेको समयले भन्यो होला जस्तो मलाई लाग्छ।
सर, एउटा गीत झुकेर दिनुभयो होला राम्रो, दुईटा दिनुभयो होला, क्रमबद्ध रूपमा एक दशक त तपाईँले एकल राज गरे होइन र?
हजुर होइन, यो मैले भन्ने भन्दा पनि यहाँले भन्दा राम्रो हुन्छ होइन?
म त त्यो स्वीकार्न चाहन्छु र I'm sure हाम्रो समस्त दर्शकहरूले पनि त्यो कुरा स्वीकार्नुहुन्छ होला।
होइन होइन, त्यही त त्यही त मैले
101 गीतहरू मेलोडी भएको गीतहरू सरले दिनुभएको छ। सर, मै हुँ भन्ने प्रतिष्ठित देशमा भएका विदेशमा भएको सिङ्गरलाई ल्याएर गीत गाउन लाउनु भयो, आफ्नो सङ्गीत भर्नुभयो र आजको मितिसम्म त्यतिखेर युट्युब जस्तो चिज आजको जति तरिकाले एक्टिभ भइरहेको थियो सर, हरेक गीत सरको ट्रेन्डिङमा हुन्थ्यो सर,
हजुर हजुर मलाई त्यो लाग्छ होइन। र त्यो बेलामा गाह्रो थियो, झन् त्यो बेलामा किन गाह्रो थियो भने सुरज सर हजुरको त्यो बेलामा धेरै चलेको सङ्गीतकारहरू हुनुहुन्थ्यो, एकदम लब्ध प्रतिष्ठित सङ्गीतकार हुनुहुन्थ्यो। त्यतिखेर गोपाल योन्जन दाई हुनुहुन्थ्यो, त्यतिखेर नातिकाजी दाई हुनुहुन्थ्यो, त्यतिखेर शम्भुजित दाईको एकदमै आफ्नै लेगेसी बोकेर आइरहनु भएको थियो, शक्ति बल्लभ दाईहरू आइरहनु भएको थियो, न्यु बज्राचार्यहरू त्यही बेलाबाट आउनुभएको होइन।
आफ्नै लेगेसी थियो, नयाँ पुस्ता पनि उस्तै थिए पक्कै पनि।
त्यो बेलामा सुरेश अधिकारीजीहरू जतिजना आउनुभयो नि त्यो भिडमा आउँदाखेरि त एकदम डरलाग्दो परिस्थिति थियो। अहिलेको जस्तो सहज अवस्था थिएन, त्यतिखेर युट्युब भन्ने थिएन, कुनै किसिमको अनलाइनहरू थिएन र तर एउटा एउटा टेपमा मान्छेले घर घरमा पुगेर सुनेर एउटा रेडियोबाट बजेर पनि चर्चामा हुनु भनेको त्यो बेलाको त अहिले सम्झिँदाखेरि काली लाग्दो अवस्था थियो। र अहिले सायद ती चिजहरू आइदिएको भए अघि यहाँले आफ्नै मुक्त कण्ठले भन्नुभयो, सायद त्यो ट्रेन्डिङभन्दा माथि पनि भएर अब त्यो चर्चा परिचर्चाभन्दा म माथि हुन्थ्यो होला सायद।
एक्ज्याक्टली, पक्कै पनि।
अहिले म भए भए त्यो म मातिन्थेँ कि होइन, आत्तिन्थेँ कि, र त्यो चिजले मलाई अहिले जिउन सिकाएको छ जस्तो मलाई लाग्छ।
जस्तै कहिले तिम्रो पछ्यौरीको कुरा गर, उदित नारायण झाले गाएको त्यो कुनै पनि चलचित्रको लागि कति उपयुक्त गीत छ, फिट थियो होइन?
हजुर हजुर, त्यो फिट थियो र अहिले पनि मलाई लाग्छ त्यही गीत अहिलेको पिक्चराइज गरेर त्यतिकै राख्ने हो भने त्यो गीत ट्रेन्डिङभन्दा माथि पुग्थ्यो होला जस्तो लाग्छ।
कुन माया सदर भयो मेरो माया बदर भयो, जगजित सिंहजीले गाएको त्यो गजल फिल्ममा थियो, त्यो कुन चलचित्रको सिचुएसन सङको रूपमा चाहिँ फिट इन हुँदैन होला होइन?
हजुर हजुर हजुर,
सो चलचित्रको गीत हाबी हुने र त यहाँ त डराउनु पर्ने सङ्गीतकार त हुनु होइन, थिएन नि त्यो त स्थिति होइन।
छैन। होइन मैले भनिहालेँ हजुरलाई भारतको एउटा गजलको एउटा मेस्ट्रो होइन, गजल सम्राट भारतवर्षकै त्यत्रो महान व्यक्तिसँग अगाडि जानु त के हेर्नु पनि रहर थियो क्या। र हामी त भन्यौँ नि 3 दिन त उहाँलाई हेर्नलाई नै चक्कर काट्यौँ क्या। र त्यो मान्छेले गीत त गाउने भन्ने त परै जाओस्, तर पनि कत्रो आँट होइन गइयो। र सायद मेरो मायालाग्दो अनुहार होला होइन, होइन सर?
अलिकति यही स्टोरी कुरा गरौँ न त, के भएको थियो अरे तपाईँ 3 दिन चाहिँ घुम्नु नै भयो?
होइन, हामीले फुलको बुकी किन्यौँ अनि 1200 रुपियाँमा आइसीमा गुलाफै गुलाफको फकाउनलाई, उहाँलाई सेतो गुलाफ असाध्यै मनपर्ने, अनि सेतो गुलाफ र मिक्स गरेर लिएर गयो।
ओके, फकाउन
अनि त्यसरी आएर उहाँको उपस्थिति भयो, तर उहाँले हामीलाई कुनै भाउ दिनु भएन, अनि भाउ दिनु पनि भएन, अनि हाम्रो गुलाफ लिने उहाँले चेष्टा पनि गर्नु भएन त होइन, तर पनि हामी लिएर बसिरहेछौँ क्या, लिएर बसिरहेछौँ।
दिने कुरा पनि छैन, 1200 खेर गयो,
अनि त्यस पछाडि उहाँकै कोही एउटा नजिकको मान्छेले हाम्रो लागि बिचरा धेरै चाकरी बजाउनु भयो, साप सुनिएन जी, सुनिएन जी, सुनिएन जी, अब सापले सुन्नेवाला हुनुहुन्न क्या। र अन्तमा बुके लिएर बसेको केटा त मै थिएँ होइन। अनि अलिकति मेरो अनुहारतिर उहाँ मुसु मुसु हेर्दै हाँस्दै, अनि अन्तिममा उहाँले बुके ग्रहण गर्नुभयो। बुके ग्रहण गरिसकेपछि हाँ क्या आयो पता हो भन्नुभयो। अब त्यो मान्छेलाई मैले गीत ल्याएको छु, तपाईँ गाइदिनुहोस् भनेर भन्न सकिन्छ?
के बताउने?
अनि त्यस पछाडि आएर गीत हामीले जबरजस्ती सुनायौँ। त्यसमा मेरो श्रद्धेय मित्र रामकृष्ण ढकालजीले डमी गाउनु भएको थियो।
ओके,
अब आफै एउटा रामकृष्ण ढकालजी एउटा लिजेन्डरी पर्सन, र उहाँले त्यो एल्बमको लागि उहाँले आफैले एउटा गीत हाम्रो लागि डमी गाइदिनु भएको थियो।
अफकोर्स मित्र भनेकै त्यही हो,
अनि उहाँले अब ढकालजीले अब कसैको गीत त गाउन गाह्रो मान्छेले मेरो डमी गाइदिनु भयो भनौँ न। अनि त्यस पछाडि आएर त्यो गीत सुनाइसके पछाडि उसैकै गवाना था क्यों ल्याए ट्र्याक, ल फेरि अर्को लफडामा पर्यो, यति राम्रो गाइरहेछ भने।
इतना अच्छा। एक्ज्याक्टली,
अनि फेरि उहाँले फेरि अर्को प्रश्न तेर्साउनु भयो, उदित के पास जाऊ त गाउँका खास आदमी होइन भन्नुभयो। फेरि अब कहाँ उदितलाई लिएर जानु, लफडै लफडामा फसाउनु भयो। एक गाना त सुनिए सर भन्यो। त्यस पछाडि कुन माया सदर भयो हामीले सुनायौँ। सुनाइसके पछाडि उहाँले धेरैचोटि घोरिएर फेरि ट्र्याक रिवाइन्ड गर्नुभयो, फेरि सुन्नुभयो। सुनिसके पछाडि ठिक है, 2 दिन बाद डेट राखिए, मैं आके गाउँगा भन्नु होइन।
वाह,
त्यस पछाडि सायद हाम्रो विनयी स्वभाव, हाम्रो मेरो मायालाग्दो अनुहार होइन, यो केटालाई सायद अब फेरि उहाँको पनि त्यही 2-3 वर्ष अगाडि छोरा एक्सपायर हुनुभएको, अनि सायद उहाँको सबै कुराहरूले साथ दिँदै गयो। अनि एउटा गीत गाउन गएको मान्छे दुईवटा तिनवटा गर्दै गाउनुभयो र 10वटा गीत गाइदिनु भयो। दुईवटा गीत मैले अझै अनियर गरेको छैन।
यो चाहिँ गर्वको कुरा हो।
हजुर
सो सङ्गीतको विद्यार्थीको एउटा जे उसमा हुनुपर्ने क्षमता, कला, दक्षता, ल्याकत जति छ त्यो कुनै पनि नेपाली सङ्गीतकारमा चाहिँ कुनै पनि इन्टरनेसनल आर्टिस्टलाई गीत गाउन लगाउनमा कमी छैन है।
हजुर।
र त्यसको ज्वलन्त उदाहरण यहाँ पनि हुनुहुन्छ।
अब त्यो कहिले तिम्रो त्यस्तो आफ्नै कथा छ फेरि।
अब यस्तो एक्ज्याक्टली हामी आज कथै सुन्न आयो सर।
त्यो कहिले तिम्रो
ल
कहिले तिम्रो पछ्यौरीमा अल्झेँ। अब हामीले यहाँबाट त अब उदित नारायण झाजीले के भन्नुभयो भने त्यो भन्नै सकिने चलचित्रमा मेरो सङ्गीतमा गाउनुभयो, आलोकजी सुनिरहेको छु तपाईँको आधुनिक गीतका गीतहरू त एक सा एक राम्रो हुन्छ, एल्बम ननिकालेको पनि धेरै भयो, मलाई त एल्बम निकाल्ने रहर छ भन्नुभयो। अब त्यो अब उहाँले त्यति शब्द चुहाइदिए पछाडि त मलाई पुगिहाल्यो नि। अब एल्बम निकाल्ने रहर छ तपाईँ गर्नुहोस् न भने पछाडि त मलाई त्योभन्दा बढी त अर्को कुरा चाहिएन, ग्रिन सिग्नल चाहिएन।
त्योभन्दा ग्रिन सिग्नल के चाहियो सर?
त्यस पछाडि गीत कलेक्सनहरू गर्नपट्टि लागि र बम्बई पुग्यो। बम्बई पुगे पछाडि अब त्यो बेलाको तेरे नामको गायक, तेरे नाम हिट, सलमानको तेरे नामको जता अटोमा सुने त्यही छ, बसमा सुने त्यही छ, रेस्टुरेन्टमा सुने त्यही छ, जताततै उदित सरको त बिगबिगी, उहाँको आवाजको बिगबिगी। अनि त्यसरी त्यो गइयो। गइसके पछाडि उहाँलाई पनि 5-6 दिन त भेट्नै लाग्यो। अनि जब उहाँको घरमा प्रवेश भयो अनि मेरो श्रद्धेय मित्र प्रकाश सुवेदीजी र म गयौँ र समय मिलाइयो। आज पनि घरबाट निकाल्न गाह्रो भएको छ, भोलि पनि घरबाट निकाल्न गाह्रो भएको छ। अनि त्यो गरिगरी अनि बाई the way हाम्रो श्रद्धेय आदरणीय दाई भूषण सर पनि मुम्बई पुग्नु भएको थियो फायर साइडको सुटिङको लागि।
हजुर,
अनि उहाँहरू पनि उदित दाईलाई खोजिरहनु भएको थियो। अनि भूषण दाईले मलाई जहिले पनि फोन गर्ने, ए आलोक त्यो कहाँ छ भन्नु न भन्नु, फेरि अब भन्नु पऱ्यो।
आफूलाई के थाहा,
अब त्यस पछाडि अब मैले चाहिँ दाईलाई, भूषण सरलाई चाहिँ दाई उहाँ यहाँ हुनुहुन्छ है, यहाँ हुनुहुन्छ है भनेर भने। अनि डाक डुक उहाँहरू त क्यामेरा लिएर कान्तिपुरको ठक्क ठडाएर लिएर गइहाल्नु भयो। अनि गइसके पछाडि कान्तिपुरको क्यामेरा देखेपछि उहाँ झस्किनु भयो, एम्बुसमा परिहाल्नु भयो।
एम्बुसमा परिहाल्यो,
अनि त्यस पछाडि आएर उहाँले चाहिँ आवेगमा आएर अनि त्यस पछाडि आएर अनि मैले भने, अनि भूषण दाईले फेरि मिठो इङ्ग्लिस बोल्नुभयो। अनि त्यसरी आएर फेरि म खुसुक्क कति राम्रो इङ्ग्लिस बोल्नु हुँदो रहेछ उहाँ, फेरि उहाँले तारिफ गरेर दाइ उहाँ त धेरै ठुलो मान्छे, मिडियाको कान्तिपुरको त धेरै राम्रो मान्छे हो भने। त्यसरी आएर आलोकजी एउटा कुरा भनौँ, आज तपाईँको त्यो कहिले तिम्रो पछ्यौरीमा गर्ने भने। अनि त्यो गीत चाहिँ हामीले राति 2 बजे सकाएर अनि फेरि खाना खान गएको हामी। मैले विचार गरेको छु अब 10 वर्ष म दुःखै गर्छु सङ्गीतमा, सङ्गीतमा सुख चाहिँ छैन है फेरि। किन भन्दाखेरि मलाई यति जलन हुन्छ नि सर, यति डाहा हुन्छ, यति छटपटी हुन्छ, कसैले राम्रो काम गर्यो भने त्यो व्यक्तिसँग होइन क्या, त्यसको सङ्गीतसँग डाहा हुन्छ।
मबाट किन निक्लेन त्यो
मबाट किन यो चिज आइरहेको छैन, मैले किन चाहिँ गीतलाई आज एकदमै विश्वव्यापीकरण किन गर्न सकिरहेको छैन, घर घरमा मान्छेको ओठ ओठमा किन पुर्याउन सकिरहेको छैन, डाहा जलन छटपटी भइरहेछ। अब सायद अब त्यो उन्माद हुन्छ नि एउटा, त्यो आउँछ होला भन्ने लाग्छ मलाई।
त्यो सबै ऊर्जा जुन यति वर्षदेखि अड्किरहेछ अब एउटा चाहिँ प्रस्फुटित हुन बाँकी छ।
हजुर
र त्यसपछि त्यो प्रस्फुटनमा चाहिँ रमाइलो हामीलाई के छ भने गजबका गीत सङ्गीत निक्लिनेछन्, हामी त्यसमा विश्वस्त छौँ है।
आउँछ सर।
अन that note एउटा ब्रेक पनि लिउँ होला अनि अर्को अतिथिसँग कुराकानी। I'm sure उहाँको उपस्थितिले पनि यहाँमा अझ थप ऊर्जा दिन्छ होला। Alright, on that note ladies and gentlemen, going for हाम्रो first commercial break. When we come back, another special guest. Stay tuned to It's My Show. Alright, ladies and gentlemen, welcome back. Still watching It's My Show Season 2. लागौँ आजको अर्को अतिथिलाई स्वागत गर्नतर्फ। Well, what do I say about this hunk? H-U-N-K. It's been so long I've been talking about only beautiful diva, beautiful lady भनिरहेको थियो। It's about time now. नारी पुरुष समान हो भन्दै आजको पुरुषलाई सम्मान दिने यो क्रममा it's gonna be double A episode. आजको फर्स्ट गेस्टको नाम पनि एबाट सुरु भएको थियो भने आजको सेकेन्ड गेस्टको नाम पनि एबाट सुरु हुन्छ। ए एन्ड हङ्क भन्नासाथ मैले धेरै थप जानकारी दिइराख्नुपर्छ जस्तो लाग्दैन। From a good looking man to one of the most prominent actor of Nepal.
र उहाँको विशेषता भनेको he doesn't want to be a hero, he wants to be an actor, and that's the beauty of this wonderful gentleman. Please put your hands together for Anup Bikram Shahi.
च्याङमा हो च्याङमा, सुनो सुनो हो च्याङमा, च्याङमा हो च्याङमा, सुनो सुनो हो च्याङमा, डम्फुले आज क्या भन्छ जमकता जमजम, ए डम्फुले आज क्या भन्छ जमकता जमजम।
Alright, Bittu, thank you so much. So Anup sir, Alok sir, आज डबल ए सो भइरहेछ कि है। एनिवेज, अघि आलोक सरले एउटा कुरा भन्नुभएको थियो नि, कहिलेकाहीँ मलाई त्यो आफूबाट किन त्यो सङ्गीत निक्लिन भनेर डाहा लाग्छ नि, मबाट चाहिँ किन भएन भनेर मलाई यो व्यक्तिलाई हेरेर त्यस्तो लाग्छ कि म यतिको ह्यान्डसम किन छुइनँ भनेर डाहा लाग्छ कि।
हजुर, thank you sir, thank.
Okay, तर केही बोल्नु अगाडि र यहाँसँग रमाइलो कुराकानी सुरु गर्नु अगाडि म केही देखाउन चाहन्छु यहाँलाई।
हजुर
र आलोक सरले पनि हेरौँ होला।
हस् हस्
सुन हे मैच्याङ मैच्याङ हे मैच्याङ, सुन सुन हे मैच्याङ, टेम्पुले आज क्या भन्छ जम जम जम, मैच्याङ हे मैच्याङ, सुन सुन हे मैच्याङ, मैच्याङ हे मैच्याङ, सुन सुन हे मैच्याङ।
आलोक सरले केही बुझ्नु भएन है?
मैले त्यो दुब्लो दुब्लो केटा त वहीँ हो जस्तो लाग्यो।
एक्ज्याक्टली, यस। यो मैले देखाउनुको एउटै उद्देश्य हो र त्यो उद्देश्य के हो भने समस्त हाम्रा युवा पुस्ताहरूले के बुझ्नुपर्छ भने काम न सानो हुन्छ न ठुलो हुन्छ, एक।
हजुर
र दोस्रो कुरा, हामी सबैको सुरुवात यसरी नै हुन्छ। एउटा साधारण रूपमा चाहिँ ब्याक डान्सरको रूपमा केही वर्ष अगाडि म त अनुप थियो, आज उसको पछाडि हजारौँ फ्यान फलोइङ्स छ, अरू डान्सरहरू छ र I hope ऊ त्यतिखेर पनि आत्या थिएन र अहिले पनि मात्या छैन, करेक्ट?
छैन।
र त्यसै गरी मेरो टेलिभिजन करियर 20 वर्ष भयो सर मैले टेलिभिजन गरेँ। पहिलो केही महिना त मैले पनि यसरी नै सुटिङ हुन्थ्यो, अनि असिस्टेन्ट प्रड्युसर भनेर एउटा पद दिएको थियो, अनि क्यामराम्यानले सुटिङ सिद्धियो भनिसकेपछि तार बेर्नु पर्थ्यो होइन, अनि तार सबै बेरेर बक्समा राख्नु पर्थ्यो, एङ्कर थियो, एङ्करको माइक निकालिदिनु पर्थ्यो, त्यो पनि तार बेरेर राख्नु पर्थ्यो। अनि सुटिङमा बस आयो कि आएन, ट्याक्सी छ कि छैन, के छ, सबै म्यानेज गरेर सबैलाई समेटेर लिएर जानु पर्थ्यो। र आजको मितिसम्म 20 वर्षपछि पनि म इट्स my सोको सेटमा सब मेरा साथीहरूसँग म तार बेरी नै रहेको हुन्छु। सो रमाइलो काम म सबै युवा पुस्ताहरूलाई यो बुझाउन खोजेको।
ठिक हो।
I'm sure यहाँहरूको पनि त्यसमा सहमति हुन्छ होला। There is no shortcut in life.
यस,
यदि सर्टकट छ भने त्यो क्षणिक हुन्छ। अनुपले पनि केही वर्ष लाएर यहाँसम्म पुग्यो, मलाई धेरै वर्ष लाग्यो मलाई यहाँ पुग्नु, सरको पनि आफ्नै याद छ।
हजुर हजुर
त्यसकारण one more time to all the youngster, जतिजनाले it's my so हेरिरहनु भएको छ नि, काम न सानो हुन्छ न ठुलो हुन्छ, काम भनेको सबैभन्दा ठुलो कुरा हो, and that's the full stop. र and there is no shortcuts in life. हेर्दाखेरि आज म यो गर्छु त्यो गर्छु जस्तो लाग्ला, तर त्यो क्षणिक हुन्छ। Take your time. अग्रजलाई सम्मान गर्दै आफूसम्म काम गर्नेहरूलाई माया गर्दै अगाडि बढ्नुहोस्, त्यसपछि लाइफ जिङ्गालाला हुन्छ। Alright Anup, welcome to It's My Show one more time.
हजुर, thank you.
And मैले काहीँ पढाइ पनि थिएँ र मलाई व्यक्तिगत रूपले जति म यहाँलाई चिन्छु, मलाई लागेको चाहिँ यहाँलाई नायकभन्दा पनि अभिनेता भनेको मनपर्छ, करेक्ट?
हजुर हजुर हजुर, करेक्ट।
कुनै कारण यतिको राम्रो फिजिक, गुड लुक भइसकेपछि त म त हिरो मात्र हो है ब्रो भन्नु पर्थ्यो नि त।
हजुर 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 हजुर। होइन, मोरओभर भन्दा पनि मलाई चाहिँ त्यो क्यारेक्टर्सहरू अलिक डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू छ कि प्ले गर्नु मन लाग्छ र आफ्नो केपेबिलिटी पनि थाहा हुन्छ कतिसम्म चाहिँ मैले एक्सट्रिम लेभलमा गर्नु सक्छु भनेर। खालि त्यो डान्स गर्ने, हिरोइनसँग नाच्ने, त्यो मात्रै मेरो एक्टिङको जनरी होइन,
त्यो त म क्यामेरा अन नहुँदा पनि गरिरहेको छु होइन।
त्यो मात्रै एक्टिङको सीमित नराखौँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरूमा गरौँ, एक्सपेरिमेन्ट गरेर राखौँ, किनभने अडियन्सहरूलाई एउटै चिज देखिरहेको मोनोटोनस पनि हुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट गरौँ क्यारेक्टर्सहरू भनेर चाहिँ म जहिले पनि लागेर परिरहेको, न म नेगेटिभ न positive, I just want to be a good actor, that's it.
तर आफ्नो टेलिभिजन या भनौँ न आफ्नो मुभीको करियरको अर्लियर फ्यु डेजमै म भिलेन पनि खेल्छु भन्नु भनेको त ठुलो रिस्क लिनु हो नि, and you took that risk.
हजुर हजुर, योभन्दा अगाडि 6 वर्ष अगाडि हँस्या भनेर मैले भिलेन सुरु गरेको र अहिले भिलेनको मार्केट एकदम राम्रो भएको छ।
त्यतिखेर चाहिँ के भन्थ्यो भने नि, अङ्ग्रेजी फिल्ममा मात्र आलोक सर हिरो र भिलेन, हिरोभन्दा भिलेन ह्यान्डसम हुन्थ्यो कि होइन। हिन्दी चलचित्र हामी त हेऱ्यौँ होइन, त्यसमा त कहिले पनि होइन राम्रो त हुँदैन थियो नि भिलेनहरू भनेको।
हजुर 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 हजुर,
फेरि अनुपले चाहिँ के भन्यो भने नि, हिरोभन्दा भिलेन ह्यान्डसम हुन सक्दैन र भने होइन। आफ्नो दिमाग र रूप त दुई फरक कुरा हो नि।
हो नि,
डेफिनेटली डेफिनेटली
एउटा राम्रो अनुहारबाट पनि गलत कुरा त निक्लिन सक्छ।
हो नि।
सो त्यसकै चित्रण गर्नुभएको छ।
हजुर हजुर
बाहिर वे मैले आज एउटा लमेको काम गरे जस्तो भएको छ, किनभने म एउटा फेरि सङ्गीतमा उहाँ फेरि जोडतोडले फर्किँदै हुनुहुन्छ, म्युजिक भिडियो बनाइहाल्नुहुन्छ।
हजुर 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 हजुर
अब अहिलेको जल्दो बल्दोलाई साइडमा उभ्याइरहेछ सर, के गर्नुहोस् कुरा।
अब होइन, उहाँसँग अफ इयरमा पनि कुरा भएको नि,
ए
हजुर हजुर।
अब एउटा अनि
आफै मिलाइसक्नुभयो कुरा।
अघि सुनिसकेको छ हामीले, अब काम गर्नुपर्छ भनेर भन्नुभएको छ।
अब काम गर्नुपर्छ है, अब काम गर्नुपर्छ है भनेर कुरा भइरहेछ।
डेफिनेटली भइरहेछ,
अब जे होस्, अब सायद अब महिनामै हुन्छ कि, यही महिनामै।
डेफिनेटली छ। हाम्रो नम्बर पनि एक्सचेन्ज भइसकेको छ।
यो कहिले भयो, कहाँ भयो, किन भयो?
अब उहाँलाई किन भन्दाखेरि यति लामो समय पछाडि उहाँलाई भेट गराइदिनु भयो र अघि उहाँसँग अफ इयरमा कुरा पनि भएको थियो। म फानमा जुरीमा थिएँ अनि उहाँको धेरै मुभीहरू हेर्ने अवसर पनि पाएँ। फेरि त्यो बेलामा सम्झिरहेको मान्छे फेरि आज अल अफ सडन भेट भयो।
सो केमा व्यस्त अहिले?
अहिले अब तिनवटा मुभी हजुरको पोस्ट प्रडक्सनमा काम भइरहेछ। सो अहिले चाहिँ रिसेन्टली चाहिँ त्यसमै पोस्ट प्रडक्सनमा काम भइरहेछ र दुई चारवटा स्क्रिप्टहरू आएको छ। अब चाहिँ राम्रो स्क्रिप्टमा काम गरौँ भनेर चाहिँ वेट गरिरहेको छु अहिले चाहिँ।
दुई किसिमको चाहिँ स्टार हुन्छ अरे, एउटा चाहिँ सोडा जस्तो ग्लासमा हाल्न साथ भुसुसुसु ल अब यसले नै पृथ्वी सिद्धाउने भयो, यो प्रस्फुटित हुने भयो, ग्लासै फुटाउने भयो भन्ने जस्तो हुन्छ अरे। अर्को चाहिँ बिस्तारै उम्लिरहन्छ अरे पानी, क्या चिया उम्ले जस्तो, चिया मजाले नउम्लेसम्म हामी पकाउँदैनौँ, त्यसलाई चाहिँ ग्लासमा हाल्दैनौँ नि। दुईवटा क्याटेगोरीमा म कहाँ छु जस्तो लाग्छ भनिदिउँ न के छ?
बिचमा होला
सोडा र चियाको मिक्स त अति ककटेल भयो नि होइन Alok sir?
होइन। म आफूलाई कहिले पनि अब एउटा राम्रो कलाकार अब दर्शकको मन जितौँ भनेर मात्रै हो। I'm not here to be a star.
Are you happy with whatever is happening in your life? यहाँको जीवनमा जे जस्तो तरिकाले ग्रोथ भइरहेछ डे वानदेखि आजको मितिसम्म, मिठो छ ग्रोथ?
Definitely. हजुर हजुर, मिठो, एकदम मिठो छ। लाइक हाम्रो इन्डस्ट्रीले यति माया गर्नुभएको छ, सबै चिज दिनुभएको छ, चाहेको कुरा, र मैले जे पनि गरेको छु सबै इन्डस्ट्रीबाट भएको हो। मैले I just want to be भनौँ न, मैले जति पनि कमाएँ, जति आफ्नो लिभिङ, आफ्नो लग्जरी सबै मैले इन्डस्ट्रीबाट पाएको हो। र आफूले चिन्नु सक्नुपर्छ होइन, राम्रो काम गर्नुपर्छ। अफकोर्स मैले पनि एकैचोटि ठुलो ब्याङ फिल्म पाएको होइन, मैले पनि सानो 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 फिल्म गरेर यहाँसम्म पुगेको हो।
ओके,
किनभने मलाई पनि स्ट्रगल गर्दा धेरै गाह्रो भयो होइन। कति ठाउँमा गएँ, कति ठाउँमा रिजेक्सन भयो, कतिजना डिरेक्टरले मलाई ए यो अनुप त पोस्टर मात्रै ठिक छ, एक्टिङ गर्नु आउँदैन पनि भन्यो। रिजेक्सनमा पनि गएँ, अडिसनमा पनि गएँ, I was rejected everywhere. ममा के कमी छ त, ममा त्यो ट्यालेन्ट छैन कि क्या भनेर गाह्रो पनि भयो एक दुई वर्ष। अनि कति रुन्थेँ पनि, त्यो मनमा लाग्यो इमोसन बग्यो होइन, सबैजना त्यस्तो छ, म किन why I'm भनेर भयो।
अफकोर्स त्यो इमोसन बग्छ नि, सबैको बग्छ।
अनि पछि बिस्तारै बिस्तारै म यो इन्डस्ट्री छाड्दिनँ, do or die. तिमीले ट्राई गऱ्यो भने दुइटा अप्सन पाउँछ, यस ओर नो, गरेन भने जहिले पनि no. So I just do two options.
So earlier डेजभन्दा अहिले आगामी दिनहरू र अहिलेको दिनहरू सहज छ।
हजुर एकदमै,
अहिले जानु पर्दैन, फोन आउँछ उल्टो।
हजुर हजुर।
अनि फोन आउँदाखेरि ती रिजेक्ट गरेका व्यक्तिहरू अहिले पनि उहाँहरूले चाहिँ फोन गर्नुहुन्छ कि गर्नु,
उहाँले मलाई 8 वर्षपछि सरी माग्नुभयो, अनुप सरी भनेर भन्नुभयो, त्यही हो।
र त्योभन्दा मिठो जित के हुनसक्छ होइन सर?
डिरेक्टर साहबले मलाई सरी, मैले तिमीलाई चिन्नु सकिनँ थिएँ भनेर, अनि फ्युचरमा हामी काम गर्नुपर्छ सँगै भन्नुभएको थियो।
सो कमजोरी चाहिँ कहाँ छ जस्तो लाग्छ हाम्रो फिल्म मेकिङमा?
कहिले कहिले हजुरको स्क्रिप्टमा पनि अलिकति प्रब्लम आउँछ। सुनाउने बेलामा ओ यस्तो स्क्रिप्ट छ, यो छ, या खतरा छ, बबाल गर्नुपर्छ भन्छ, मेकिङमा गएपछि चिप्लो दिन्छ कि हजुरको, किन हाम्रो त एक्सपेक्टेसन हाई हुन्छ नि त। अब पहिलाको अब मलाई पनि अब डिरेक्टर साहब यो डिरेक्टर यो, यो डिरेक्टर यो, त्यो डिरेक्टर भने किनभने मलाई सबैसँग काम गर्ने इच्छा हो, सबै डिरेक्टरसँग काम गऱ्यो भने आफूले धेरै कुराहरू सिकिन्छ, किनभने भिजन डिफ्रेन्ट हुन्छ डिरेक्टरहरूको, मेकिङ डिफ्रेन्ट हुन्छ। सो त्यो हिसाबले गर्नु चाहिँ सुरु गरेँ, तर अहिले चाहिँ अलिकति सेटल डाउन भएर चाहिँ हेरौँ अब भनेर चाहिँ।
र कता कताबाट हल्ला पनि आएको थियो आलोक सर पनि अब बिस्तारै चलचित्रमा पनि प्रवेश गर्ने चाहिँ सोच बिस्तारै बनाउँदै हुनुहुन्छ अरे भन्ने छ,
हजुर, अब होइन, सत्य के हो भने अब एउटा म्युजिक एल्बम तयार गरेर बजारमा ल्याउँदाखेरि केही नभए नि अहिले त अब पहिला अडियो टेप्सको जमाना थियो र सिडीको जमाना थियो, अहिले त सिडी प्लेयर पनि फेज आउट भइसक्यो।
कतिको सत्यता हो यसमा?
टेप त अब त्यो त खोज्नै पर्ने सङ्ग्रहालयमा छ होइन।
सङ्ग्रहालयमा छ।
अब त्यो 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 त्यसको मार्केट छैन अहिले। र अब के हो भने अब हेर्ने जमाना आइसक्यो र एउटा एल्बम टोटल्ली ल्याउँदाखेरि 20 देखि 25 लाख रुपियाँ दाम लाग्छ र आफ्नो कस्ट त छुट्टै जाओस्। र त्यो हेर्दाखेरि अनि त्यो एल्बम गीतमा मात्रै हामीले सीमित गरेर त्यसलाई उ गर्नुभन्दा त्यसलाई नै अलिकति खर्च बढाइदियो भने, ल मानिलिउँ 25 लाख एल्बमलाई खर्च हुन्छ भने 50 1 करोडसम्म हामी जम्प गरेर जान सक्यो भने त मुभी नै किन नबन्ने भनेर अनि त्यो भएर सोच बनाएर अब एउटा म्युजिकल मुभीमा हात हाल्नु र एउटा राम्रो बनाउने कोसिस गरौँ र हात हाल्ने मात्र होइन, त्यो हात हालिसके पछाडि अब त्यसलाई धोएर सफा गरेर सक्सेसफुल्ली नै बजारमा आउँ भन्ने चाहले अब यो छिट्टै नै अब म मुभी मेकिङमा आउँ कि भन्ने सोच बनाएको।
वरिपरि कहीँ नायक पनि देख्नु भएको छ कि आज?
अब नायक त यहाँ हुनुहुन्छ नि, आफै नायक हुनुहुन्छ होइन?
यहाँ हुनुहुन्छ।
सर मलाई गिटार बजाउन आउँछ, म्युजिकल फिल्म होइन, उसलाई आउँदैन है, उसलाई गिटार बजाउन
होइन, म्युजिक फिल्ममा उहाँलाई गिटार बजाउन होइन, तर
मलाई गिटार बजाउनु आउँदैन।
मलाई आउँछ है।
उहाँको होइन, मैले अघि अघि जुरीकै कुरा गरेँ, उहाँको जङ्गे मुभी हेर्दाखेरि नि मैले त्यो दिलले यति तारिफ गरेर उहाँ एक्साइटेड भएर फोन गरेको, by the way that day उहाँको चाहिँ मोबाइल स्विच अफ थियो क्या
हजुर हजुर
हजुर
होइन। अब आफै स्टार हो नि।
ए सर, अब यत्रो वर्षपछि बल्ल तारिफ गर्नुभएको के त व्यक्त गर्छु।
हजुरको जय होस्।
अलराइट, सो चलचित्रमा सबभन्दा बलियो पक्ष नेपाली चलचित्रको केसमा यदि मैले आजको मितिमा एउटा दर्शकको नाताले र एक दुईवटा चलचित्र खेलेको नाताले यदि मैले भन्नु पर्यो भने म सङ्गीत भन्छु, कतिको सत्य हुन्छ?
सही हो। सङ्गीत भन्ने
नेपाली म्युजिक इन्डस्ट्रीले नेपाली चलचित्रलाई यति मिठो योगदान दिएको छ आज यो स्थानमा पुग्न, correct
very very true, very true, correct. किन सङ्गीत भन्ने कुरा जिन्दगीभर वर्ष वर्षसम्म बाँचिरहन्छ, गुनगुनाइरहने चिज हो।
सर? अग्री गर्नुहुन्छ त्यो कुरा?
म अग्री नै किन गर्छु भने आज इन्डियामै पनि हेरौँ होइन, इन्डियाको फिल्ममा जब सङ्गीत अलिकति खस्किने बित्तिकै चलचित्रलाई धेरै ठुलो धक्का पुग्छ। र नेपालमा पनि हामीले अहिले त यति देखिसक्यौँ, सबैभन्दा पहिला त चलचित्रको चर्चै हुँदैन, चलचित्रको चर्चै हुँदैन। पहिला सबैभन्दा पहिला गीत ट्रेन्डिङमा पऱ्यो कि परेन, गीतले करोड क्लब छ कि छैन, गीतले 2 करोडको बजार लियो कि लिएन, मान्छे भ्युवर्स बढ्यो कि बढेन। अहिले त गीत हेरेर अनि बल्ल चलचित्र गएपछि अनि बल्ल ए चलचित्र राम्रो रहेछ र नराम्रो रहेछ भनेर अडियन्सबाट चाहिँ त्यस पछाडि स्क्रिनिङ हुने काम हुन्छ। त्यो कारण
तर यस्तो योगदान दिँदा दिँदा पनि म फेरि पनि अर्को मलाई के लागेको कुरा भने चलचित्रले चाहिँ सङ्गीतलाई त्यति सिरियसली चाहिँ लिएन है फेरि
कहिले पनि लिएन, कहिले पनि लिएन। चलचित्र सङ्गीतमा लागेको मान्छे त कलाकारै होइन नि, किन भन्दाखेरि उहाँहरूले कलाकारको श्रेणीमै राख्नु भएन। किन भन्दाखेरि त्यसमा मलाई जहाँसम्म लाग्छ जो चलचित्र क्षेत्रका विज्ञहरू हुनुहुन्छ मजासँग दुहुनो गाई जस्तो गरेर दोको दोही गर्ने, तर त्यही सङ्गीतकार त्यहाँ अपेक्षित भइरहेको हुन्छ। त्यही गायक गायिकाहरू त्यो जब त्यो रेड कार्पेटको हाम्रो त्यहाँ चलन छ नि, रेड कार्पेटमा बिचरा तिनीहरू लुप्त भइसकेको हुन्छ कि त्यो देखाइ पर्दैन।
हजुर,
अब पहिला पहिला त कस्तो चलन थियो भने सर हजुरको पर्दामा एकैचोटि सङ्गीतकार झ्याममा पर्दाभरि आइसके पछाडि होइन हजुर, त्यस पछाडि बल्ल अनि डाइरेक्टर आउँथ्यो र चलचित्र सुरु हुन्थ्यो। अहिले त सङ्गीतकारको नामै खोज्नुपर्छ, कहाँनिर छ त्यो, कसले गरेको हो यो, देखिँदै देखिँदैन। किन 5वटा सङ्गीतकार हुन्छ, 4वटा सङ्गीतकार हुन्छ, त्यसलाई ट्याप गरेर ल्याएर गरे हुन्छ। अब चलेको गीतको सङ्गीतकार चाहिँ बिचरा आफै भन्दै हिँड्छ यो गीत त मैले गरेको हो नि, होइन।
बिचरा।
कति निरीह छ क्या त्यो होइन।
सो एउटा सङ्गीतको विद्यार्थीको नाताले तपाईँले ओपन च्यालेन्ज के दिन सक्नुहुन्छ भने ल एउटा चलचित्र बिना सङ्गीतको चलाएर देखाइदेऊ न त भन्ने त तपाईँ
नेपालमा पोसिबल देख्दिनँ म। ल यदि विथआउट सङ्गीत हामीले एउटा चलचित्र चाहिँ 100 डेज मनाउने र यति अडियन्स हामीले गेन गऱ्यौँ र यति चलचित्र चल्यो भन्ने कुनै चलचित्र छ भने त्यो त नेपालको लागि त्यो त एउटा हुन्छ नि त्यो मिराकल हो।
एउटा पनि गीत छैन, ब्याकग्राउन्ड स्कोर छ अवश्य पनि चाहिन्छ त्यो त होइन, तर एउटा पनि इन बिट्विन गीत सङ्गीत सिचुएसन सङ या जे होला छैन, कथा मात्र छ, बगाएर देखा र 100 दिन पुऱ्याएर देखा, च्यालेन्ज हो
हजुर हो, च्यालेन्ज हो त्यो।
अलिकति
एउटा आर्टिस्टको नाताले। त्यो चाहिँ के त्यो सम्भव छ?
सङ्गीत बिना त अलिकति गाह्रो नै हुन्छ, किनभने धेरै नै इम्पोर्टेन्ट रोल्स खेलेको हुन्छ त्यो सङ्गीतले चाहिँ। मेरो विचारमा अलिकति इम्पोसिबल नै होला जस्तो लाग्यो मलाई चाहिँ सङ्गीत बिनाको फिल्म। अफकोर्स कुनै कुनै जनरको मुभिजहरू बन्ला, तर 95-90% फिल्म चाहिँ अलिकति गाह्रो नै होला विदाउट सङ्गीत चाहिँ।
र आशा गरौँ यो छलफलपछि चाहिँ जति पनि चलचित्रकर्मी हुनुहुन्छ जसले सङ्गीत चाहिन्छ चाहिँ भन्नुहुन्छ, तर जुन सम्मान त्यो सङ्गीतले डिजर्भ गर्छ त्यसबाट अलिकति आँखा चिम्लिदिनु भएको छ भने I hope उहाँहरूको चाहिँ अलिकति आँखा खुलेर स्वीकार दिनु।
हजुर
जसरी यहाँले एउटा सङ्गीतकारको रूपले भन्नुभयो, रेड कार्पेटमा नायक नायिका डिरेक्टर क्यामराम्यानदेखि सबै त्यहाँ स्टार हुन्छन् र त्यो सबै सिद्धिसकेपछि बिस्तारै सङ्गीतकार गीतकार होइन अरू इन्स्ट्रुमेन्ट
हजुर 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 हजुर।
हजुरको सिट खोज्दै हिँड्नुपर्ने अवस्था छ त्यहाँ त, त्यहाँभित्र सङ्गीतको पाटोमा त।
म्युजिसियन।
तर फेरि चर्चा गीतकै भइरहेछ, फेरि त्यहाँ सबै काम प्ले गीतकै भइरहेछ होइन। अघि भन्नु त्यो हामीहरू यस्तो जर्नलमा हामी हिँडिरहेछौँ कि अब विथआउट म्युजिक चाहिँ अब ल म्युजिक बनेर के अरे मुभी बन्यो र त्यस्तो भइदियो भने त्यो पनि राम्रो हो, फेरि त्यसलाई पनि नराम्रो भन्दिनँ, किन भन्दाखेरि स्टोरी बेस पनि चल्नुपर्छ।
ओके, र अर्को ब्रेकमा जानु अगाडि दुईवटा एउटै कमन क्वेसन तर आफ्नो फिल्ड अन्तर्गत आलोक सरलाई एउटा गीत जुन चाहिँ हेत्तेरिका यो मबाट आउनुपर्ने गीत थियो आएन र यो जीवनभर यो गीत सुन्दाखेरि मलाई चुकचुक हुन्छ, मबाट किन यो निक्लिएन भन्ने कुनै गीत छ?
हजुर
डाहा लाग्ने गीत, डाहा नै लाग्ने कि पोजिटिभ डाहा,
अब मेरो पुस्ताको कि हजुर,
एउटा धेरै छन् होला अवश्य पनि, एउटा चाहिँ कुनै भनिदिनुहोस् त।
अब मैले धेरै लाइफमै धेरै गुनगुनाएको, धेरै मन पराएको एउटै गीत छ श्रद्धेय नारायण गोपाल दाईको यो मुटुलाई भन्ने गीत, असाध्यै मनपर्ने गीत होइन, जुन चाहिँ श्रद्धेय रञ्जित गजमेर दाईले गर्नुभएको सङ्गीत हो, असाध्यै मनपर्छ। र यो यस्तो किसिमको गीत मबाट किन नआएको होला जस्तो चाहिँ लाग्छ।
एउटा रोल जुन अनुपले आजसम्म नेपाली चलचित्रमा कुनै अरू अभिनेताले, नायकले वा भिलेनले, यहाँको केसमा त त्यो पनि एलिजिबल छ, गरेको र यो रोल मैले पाए चाहिँ फाडिदिन्थेँ भन्ने
हजुर हजुर। होइन, यस्तो फाडिदिन्छ नै भन्ने चाहिँ होइन, हेर्छु सबैको आफ्नो आफ्नो न्याय गर्थेँ भन्दाखेरि म लोभ लागेको क्यारेक्टर चाहिँ म जङ्गलको क्यारेक्टर हो।
या न्याय गर्थेँ जङ्गेको। मलाई तातिलाई उल्टो मकै आउँदैछ होला।
होइन, सिरियसली भने मैले त्यतिखेर नै भनेको थिएँ, यो क्यारेक्टर चाहिँ मैले गर्नु पाएँ, एकदम लोभ लाग्दो क्यारेक्टर थियो कि त्यो हजुरले प्ले गरेको।
ओके,
साँच्चै त्यो साँच्चैको हो भने नि।
होइन, मैले हजुर छेउमा छ मैले भन्नु खोजेन, मैले धेरै मान्छेलाई भनेको थिएँ यो जङ्गली क्यारेक्टर चाहिँ मैले गर्नु पाएँ, I missed it भनेर टाइपको चाहिँ भएको थियो।
नो I get. हर हालमा होसियार जङ्गे भन्दै आजको लागि अर्को ब्रेकतर्फ जाउँ होला।
हजुर
Alright, so ladies and gentlemen, going for हाम्रो next commercial break. When we come back, more fun with these amazing human beings. Alright gentlemen, फेरि स्वागत यहाँहरूलाई। एक दुईवटा यस नो प्रश्न सोध्छु म अब, कि ट्रु हुन्छ कि फल्स हुन्छ। ट्रु भयो भने त्यसको अलिकति त्यसमा दुई तिन लाइन त थप्नै पर्यो, सप्रसङ्ग व्याख्या, नो भने पनि थप्नु पर्यो।
हजुर,
अनुपलाई नाच्न एकदमै गाह्रो लाग्छ, ट्रु फल्स?
नाच्न गाह्रो लाग्छ, एकदम गाह्रो लाग्छ।
किन? तर यहाँको सुरुवात त च्याङ्बाबाट यस्तो डान्सरकै रूपमा भएको थियो नि सर।
होइन, मलाई चाहिँ नाच्नु भने चाहिँ अलिकति लाज पनि लाग्छ, अलिकति अक्वर्ड फिल चाहिँ हुन्छ, तर अफकोर्स मुभीमा चाहियो भने चाहिँ गरिन्छ भनौँ।
उहाँको प्रत्यक्ष डान्स मैले हङकङमा हेरेको थिएँ। अनि मलाई के लाग्थ्यो भने मलाई मात्र पृथ्वीमा नाच्न आउँदैन जस्तो लाग्थ्यो होइन। मसँग एउटा मेरो भाइ पनि छ जो ऊ म जस्तै छ, त्यसलाई पनि नाच्न आउँदैन रहेछ भनेर चाँडै पर्दा लागोस् भनेर म प्रार्थना गरिरहेको थिएँ। फेरि यस्तो मिठो गीतमा गएर मोहनी लाग्लाईमा गाइदिनु भएन त, आर्ट हेर्नुहोस् न केटोको आर्ट चाहिँ गरेको थियो, त्यो पनि हङकङमा गएर आर्ट गरेको थियो।
आर्ट चाहिँ गरेको
ओके, आलोक श्रीले कहिले पनि विदेशी सङ्गीतकार वा सङ्गीतबाट अलिकति पनि प्रभावित वा इन्फ्लुएन्स भयो या अलिकति अझ सरल शब्दमा कपी कहिले पनि गरेको छैन गीत सङ्गीत, ट्रु अर फल्स?
नेभर नेभर, कहिले पनि गरिनँ। बरु आफ्नै सङ्गीत जुध्यो होला,
चोरे होला नि।
आफैसँग चोर्यो होला आफै, तर मेरो सङ्गीतबाट धेरै प्रभावित हुनुभयो होला, तर मैले कहिले पनि त्यो कपी गरिनँ।
ओके, अनुप विक्रम शाहीको धेरै सेलिब्रिटी क्रसहरू छन् नेपालमा, ट्रु अर फल्स?
खै त्यो चाहिँ थाहा।
धेरैबाट प्रभावित पनि हुनुभएको छ, पहिला अर्लियर डेजमा वाउ भन्ने धेरै छन्, पुरुष महिला दुवै होला, ट्रु अर फल्स?
हजुर हजुर हजुर। मेरो चाहिँ क्रस
थिए?
छन्।
नाम लिइदिनु मिल्छ? क्रसको नाम लिँदा मिलिहाल्छ नि, क्र्यास गर्नु पो भएन त।
अब मेरो होइन, अब मलाई एज अ मेल क्रस भन्दाखेरि अब जोनी डेप लाग्छ मलाई चाहिँ इन्टरनेसनली एउटा राम्रो नेपाल, ओके सरी, अनि मैले चाहिँ उताको भने विदेशीमा जस्तै राजेश हमाल दाइ एउटा राम्रो पर्सनालिटी लाग्छ, हजुर एकदम राम्रो पर्सनालिटी छ।
हामी नेपाली कन्टेक्स्टमा कुरा।
मलाई चाहिँ एकदमै त्यो पर्सनालिटी भएको केटाहरू चाहिँ एकदमै ड्यासिङ लाग्छ मलाई चाहिँ एज अ मेल क्रस भन्नु भने।
म अब एकदम राम्रो राम्रो प्रश्न मात्र सोध्छु, किनकि उल्टो मेरै तारिफ भइरहेछ होइन, म त्यति निर्दयी छैन।
होइन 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 होइन, हजुरको एकदम राम्रो पर्सनालिटी छ, सिरियसली भनेको मैले, not me like whole नेपालले नै हजुर तारिफ गर्छ होला, माइट बी त्यो सुन्दा सुन्दा हजुर बोर पनि भइसक्यो होला, पुरानो भइसक्यो होला।
ओके, तर म त्यो सुनिरहँदा म के पनि भन्छु भने मलाई अरजमणि जसरी यहाँलाई सङ्गीतको अघि मैले कुरा गरेको थिएँ, मलाई यो मान्छे मभन्दा किन ह्यान्डसम मलाई डाहा चाहिँ लाग्छ है, होइन? Confession day.
हजुर हजुर।
एनिवे, अर्को आलोकजीलाई ड्रम्स पनि बजाउन आउँछ, ट्रु कि फल्स?
ड्रम्स बजाउनै आउँदैन, यो त एकदम फल्स फल्स,
फल्स हो है, यो गलत समाचार आयो हामी कहाँ।
यो गलत समाचार हो,
ओके, अनुपले गीत मिठो गाउँछ, true or false?
No no no, false, त्यो त 200% फल्स हो।
गाउँदैन?
मैले गायो भने भएको छ सबैजना।
तर यहाँको काम गाउने भन्दा नि त्यो गायकीलाई यति मिठो लिपसिङ चाहिँ गरिदिनुहुन्छ, यहाँले नै गाएको जस्तो गरेर।
लिपसिङ चाहिँ गरिदिन्छु, हो त्यो चाहिँ गर्न सक्छु, एक्ट चाहिँ गर्न सक्छु।
So action easy or music easy or song easy भन्ने एउटा रोमान्टिक मुस्ताङको dance है।
Action easy, action action action.
Okay, आलोक श्रीजीले यदि मुड चल्यो भने कुनै पनि सङ्गीत 5 देखि 7 मिनटभित्र यदि राइट फ्रेम अफ माइन्डमा राइट व्यक्तित्वहरूसँग हुनुहुन्छ भने 5 देखि 7 मिनटमा गजबको गीत सुरु गर्न सृजना गर्न सक्नुहुन्छ।
त्यो एकदम सही। मेरो 5 मिनटदेखि 10 मिनटभित्रमा गीत कम्पोज भएन भने त्यो लिरिक्स थन्कियो भन्ने जाने हुन्छ, त्यो दोबारा फेरि लिएर यसरी गरिरहँदै।
जस्तै त्यसको उदाहरणहरू 5 देखि 10 मिनटमा निक्लेका कृतिहरू कुनै।
जस्तो कुन माया सदर भयो म्याक्सिमम् 5 मिनट्स, अनि कहिले तिम्रो जस्तो म्याक्सिमम् 5 मिनट्स, बिहान उठ्ने बित्तिकै 5 मिनट्स, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ 5 मिनट्स, अब जोड्दै गयो घट्दै जान्छ 5 मिनट्स, जति लाजको लालीहरू जति गीतहरू हेरिस्यो मेरो त्यो जम्मै 5 मिनट्स।
वा आलोक श्री ब्राकेट 5 मिनट्स लेख्नु न सङ्गीतकार।
भोलि त्यही होला।
किन भन्दाखेरि म शब्द धेरै पढ्छु, पढिसके पछाडि त्यो शब्दले मलाई एकदमै उ गर्नु पर्यो, त्यो ट्युन अटोमेटिक आइहाल्छ।
ओके, अनुप नन स्टप 50 पुसअप इजिली हानिदिन सक्छ।
सक्छु,
तल हेर कि यसले मलाई गराउनु लाग्यो कि दाउरा सुरुवालमा आएको गराउनु।
त्यो चाहिँ सक्छु।
I trust you, I have seen it र त्यो चित्रमा नि एकछिन देख्छ सक्नुहुन्छ। ओके, ढुक्क भयो। आलोकजीलाई कहिलेकाहीँ बडा म पनि चलचित्रमा कहिलेकाहीँ एक दुईवटा सिनमा त देखा पऱ्यो जस्तो लाग्छ,
लाग्छ, त्यो लोभ छ।
लोभ छ। त्यो यहाँले बनाउन लागेको नयाँ चलचित्रमा आफ्नो त्यो सुभाष गाई काहीँ बिचमा छिरे जस्तो हो।
ए त्यस्तो नो नेभर, नो नेभर।
तर होइन, म्युजिकल चलचित्र हो, एउटा नायक स्ट्रगलिङ आर्टिस्ट, एउटा नाम चलेको र समय नदिने जगजित सिंह जस्तो चाहिँ म्युजिसियनको भूमिका त क्यामेरामा त रोलमा प्ले गर्न सक्नुहुन्छ नि।
अनि त्यो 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 अभिनय त राम्रोसँग निभाइदिन सक्छु यदि अब त्यो भोगेकै छु।
धेरै भोगेको छु। Okay, Anup is a very short tempered guy, चाँडै रिस उठ्छ अनुपलाई। ट्रु?
ट्रु,
एक दुई लाइन थप्नुपर्छ यसपछि ट्रु भनेपछि।
अलिकति सर्ट टेम्पर थिएँ भनौँ न, सो अहिले चाहिँ अलिकति कन्ट्रोल गरिरहेको छु। एकदमै त्यो चनक चनक बेसी, मेरो चाहिँ त्यो मुड स्विङहरू अलिक चाँडो बेसी हुन्छ।
ओके, आलोकजीको नाममा उहाँको कार्यबाट अरूले चाहिँ आलोकश्रीले 25 भन्दा धेरै एल्बममा आफ्नो कृतिहरू ठप्पा लगाइसके।
हो सही, किन भन्दाखेरि 25वटा त मैले एल्बम र चलचित्र सङ्गीतहरू त अब छुट्टै छ, त्यो सही हो,
Anupji is bachelor of course, होइन, त्यो त छँदैछ।
हजुर हजुर, right, true.
He is single and by that I mean you're not into any relationship.
No, not yet.
Good news for all the ladies out there. So लक्षण छ, कोही एलिजिबल क्यान्डिडेटहरू आएर म तेरो लागेको छु भनेपछि तपाईँ त्यसको लागि ओपन हुनुहुन्छ यदि मन मिलेको खण्डमा।
अहिलेसम्म डेफिनेटली डेफिनेटली।
आफूलाई मनपर्ने खालको गीत सङ्गीत मात्रै सृजना गर्न रुचाउनुहुन्छ र आफ्नो कम्फोर्ट जोनबाट यहाँ निक्लिन त्यति सजिलै चाहनुहुन्न।
एकदम सही हो। यदि अहिले यहाँले जुन यति राम्रो कुरा मसँग राखिदिनु भयो, त्यो कम्फर्ट जोनबाट बाहिर निक्लिएको भए म अहिले पनि अघि भनिहालेँ नि, अहिलेको सङ्गीतमा पनि म भइरहन्थेँ होला। र अब मलाई जहाँसम्म लाग्छ त्यो कम्फर्ट जोनमै ननिक्लिकनै त्यो डिफिकल्टिजमै र राम्रा चिजहरू निकाल्ने कोसिस गरिरहेको छु।
Okay, Anup is a better model than a better actor. True or false?
खै यसमा चाहिँ अलिकति
खै भन्न पाइन्न सर यसमा त। Do or die अघि जुन यहाँले भन्नुभयो कि यस कि नो?
त्यो बेटर मोडल होला, तर बेटर एक्टर पनि हुने कोसिस गरिरहेको छु।
Very true. Okay, अब केही चित्रहरू पनि छन् जुन यहाँहरूकै छ, प्राप्त भएको छ विशेष सूत्रबाट, त्यसमा केही विश्लेषण गरौँ होला।
हजुर
अर्जुन टेकिर भाइ,
यो फोटो चाहिँ मेरो आजभन्दा मेरो विचारमा 20 वर्ष अगाडिको फोटो हो यो, होइन? मेरो एल्बमको एउटा विमोचन समारोहमा साथीभाइहरूसँग बसेको यम बराल, दयाराम पाण्डे, नरेश भट्टराईजी, भरत साक्यजी अनि म भइहालेँ।
ल दयाराम सरलाई त मैले नचिनेर मैले फर्स्टको होइन, नरेश दाइ चिनेर, दयाराम सरलाई नचिनेर मैले
दयाराम
त्यतिखेरको त्यो मजै अर्को थियो, एल्बम विमोचन, साथीभाइ पत्रकारहरूलाई भेटघाट हुने, अनि एल्बम साइन गरेर दिने, अनि त्यसपछि गीत सङ्गीतको कुराहरू, त्यो कस्तो कथा जस्तो हुन थालेको छ है सर।
भेटघाट। अहिले यो त होइन, अहिलेको जेनेरेसनलाई यो भन्ने हो भने ए त्यस्तो हुन्थ्यो है भन्छ, त्यही हो।
काम थिएन किन पैसा खर्च गरे भन्छ, त्यत्रो हरेक हप्ता पार्टी गर्नु कहाँबाट पैसा आउँथ्यो तिमीहरूलाई। Okay, next picture, there you go. विजेताको रूपमा 2013।
2013 यस म्याननको
त्यतिखेर के लागेको थियो, अब मेरो पहिलो गेट खुल्यो जस्तो लागेको थियो वा जितिहाल्यो तर मलाई जीवनमा के गर्नु छ मेरो आफ्नै अर्कै सपना छ जस्तो लाग्थ्यो?
फर the timing म्यानन मेरो एउटा करियरको माइलस्टोन हो र यो इयरदेखि चाहिँ it's my honour, it's my pleasure, vice प्रेसिडेन्टमा म
वा,
मिन्स लाइक अनाउन्स हुन लागेको छु र अहिले पनि यही हजुरको माध्यमबाट भने
ब्रेकिङ न्युजै दिनुभयो।
एज अ भाइस प्रेसिडेन्ट चाहिँ मलाई चाहिँ उहाँले दिनुभएको छ। सो नेक्स्ट इयरदेखि चाहिँ टेक ओभर मैले
तपाईँको छत्र छायामा नयाँ पुस्ताका युवाहरूले देशलाई अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधि गर्दैछन्।
हजुर कोसिस गर्नु कोसिस हो, किनभने यो मेरो मन्दिर हो जसले मलाई जन्माएको हो। सो यो मन्दिरलाई चाहिँ म जिन्दगीभर पनि सपोर्ट गर्छु।
True, wow, very well said. Yes, आफ्नो रुट्स बिर्सिनुहुन्न अरे कहिले।
हजुर, अनि त्यसैले
यस सर, तपाईँ केमा हुनुहुन्थ्यो, के गरिरहनु भएको थियो अलिकति यसमा?
त्यही विमोचन समारोहकै हो यो होइन। रामकृष्ण ढकालजी, यम बराल, शक्ति बल्लभ दाई, सन्तोष शर्मा, श्री पुरुष ढकाल सर अनि हाम्रो डाक्टर कृष्णहरि बराल भइहाल्नुभयो, अनि म त यता छेउमा।
सङ्गीतकार जहिले पनि छेउमै हुन्छ सरले अघि भनिहाल्नु, त्यो चित्र आफै बोलिरहेछ है।
हो,
सब गायकहरूले मध्य बिचको ठाउँ लिनुभएको छ यम बरालजी।
ऊ यम बराल त बिचमै हुनुहुन्छ होइन,
धेरै भयो उहाँसँग कुराकानी नभए, कहाँ हुनुहुन्छ उहाँ?
यहीँ नेपालमै हुनुहुन्छ। दूरभाषमा कुरा चाहिँ भइरहेछ।
हस्, दूरभाष भनेर बुझ्नुभयो फोनमा।
ए ओके, दूरभाष भयो फोन,
यस, त्यसलाई कर्ण फुसफुस पनि भन्छ क्या, होइन? संस्कृत।
दूरभाष नयाँ कुरा सिकेँ म, दूरभाषबाट बोल्नु।
Next picture please. There you go.
वा,
50 पुसअप गर्न सक्छ कि सक्दैन भन्ने त्यो शरीरले प्रश्न सोध्नै पर्दैन, म उत्तर पनि दिन्न, यो चित्र हेर मात्रै भनेको छ कि त्यहाँ। रेगुलर वर्कआउट
रेगुलर वर्कआउट यो चाहिँ हजुरको म चाइना नेपाल रिप्रेजेन्ट गर्न जाने बेलामा गरेको फिटनेसको हो।
इन्टेन्स।
हजुर,
अहिले सुटिङको कारणले दिनचर्याले त्यो फेरि पनि त्यो जिमिङ आवरहरू पर्याप्त समय पाइन्छ?
मैले लगत्तै 6-7 महिना चाहिँ छोडेँ हजुरको त्यो सुटिङको कारणले गर्दा टाइम टेबल नमिलेर, तर रिसेन्टली अहिले फेरि मैले जोइन गरिसकेको छु।
ओके,
सकेसम्म चाहिँ म जिम चाहिँ छोड्नु मन लाग्दैन, आफ्नो एउटा प्यासन पनि हो।
ट्रु, एक्ज्याक्टली। त्यत्रो महँगो डुकाटी बाइक धान्न जिउ पनि त राम्रो हुनु पऱ्यो नि, होइन? Okay, next picture please.
त्यो प्र्याक्टिस भइरहेको बेलामा
त्यो अघि जति पनि यहाँले भूमिका बाँध स्टोरी सुन्नु त्यस पश्चातको चित्र हो यो।
त्यो त्यस पछाडिका चित्रहरू हो यो, त्यो यो कम्फर्ट हो यो।
पहिला पेन थियो, त्यो खिच्नै पाइन्न थियो होइन। यो चाहिँ आफ्नो टेरिटोरीमा आइसकेपछि के भन्नुभयो उहाँले पहिलोचोटि जुन यहाँसँग बसेर त्यो हार्मोनियममा गीत सङ्गीत सुरु भयो,
हजुर, उहाँले एउटा कुरा जुन कुरा भन्नुभयो त्यो चाहिँ मेरो जीवनमा धेरै पछिसम्म काम पनि गर्यो र मलाई अब आउने दिनहरूमा पनि काम गर्छ होला। आलोकजी, तपाईँको सङ्गीत जति सरल छ गाउन त्यति गाह्रो छ, किन भन्दाखेरि सजिलो मेलोडी हेर्दाखेरि सजिलो छ र त्यो सानो सानो श्रुति नोट भन्ने हुन्छ, त्यो जति लिए पनि पुग्दैन। त्यो कारणले गर्दाखेरि तपाईँमा एउटा जुन गुण छ, तपाईँ यहाँ बस्नुहोस् होइन, स्ट्रगल धेरै गर्न पनि पर्दैन। अब तपाईँको मेलोडी यहाँको सिम्फोनी यहाँको अर्केस्ट्राले पायो भने तपाईँले यहाँ पनि धब्बी मचाउन सक्नुहुन्छ भन्नुहुन्थ्यो।
किन गर्नु भएन?
अब नेपाल छोडेर जान सक्ने अवस्था थिएन नि।
Thank you sir.
यो मेरो
Tie कहाँ छ, बेल्ट कहाँ छ, टाई कहाँ गरेछ?
टाई हेर्छ, टाई त यो चाहिँ मेरो स्कुलको होला र यो 9 क्लास कि 10 क्लास हुँदाखेरिको।
यो टल गाई है पहिलादेखि,
ए पहिलादेखि नै टल थिएँ, जहिले पनि लाज लाग्थ्यो कि मलाई त्यो एसेम्ब्लीमा बस्दाखेरि। अरू अरू फुच्चे फुच्चे म जहिले पनि लास्टमा टाउको टाउको देख्थेँ कि मोनिटर बसेपछि मोनिटर भएपछि अगाडि बस्नु पाएँ नि त।
सब आफ्नै क्लासका, अनि मोनिटर बनाउँथ्यो क्या? स्कुलमा कतिको राम्रो विद्यार्थी
एभरेज थिएँ सर, त्यस्तो राम्रो पनि भन्दिनँ म, एभरेज स्टुडेन्ट थिएँ म।
जो पास हुन कति मार्क्स चाहिन्छ त्योभन्दा 1-2 मार्क्स धेरै ल्याउने, त्यो धेरै मेहनत किन गर्नु होइन?
एक मार्क्स धेरै हुन्थ्यो। मोरओभर चाहिँ म स्पोर्ट्समा अलिक बेसी रुचि राख्थेँ। मेरो चाहिँ बास्केटबल चाहिँ म खेल्थेँ र स्कुलको क्याप्टेन पनि थिएँ भनौँ।
Okay, the legend and Nepali legend.
Jagjit Singh, अब जगजित सिंहसँग अब काम
यो पनि त्यो सबै दुःख बुके पनि होइन, 1200 आइसीको बुके पछिको।
अब त्यो पछाडिको क्षण, त्यो पछाडिको क्षण हो यो होइन, त्यो पछाडिको क्षण हो। त्यस पछाडि उहाँलाई चाहिँ एउटा समस्या के भने नेपाली त्यो पढ्न धेरै गाह्रो भएर मैले चाहिँ रोमनमा लेखेर उहाँलाई दिएको थिएँ,
ओके, नेपाली शब्द रोमनमा लेखेर, तर त्यो उच्चारण हुँदाखेरि चाहिँ फेरि त्यो गीत जब प्रडक्टमा निक्ल्यो सर, सायद त्यो व्यक्तित्वको महानता र विशेषतै त्यही होला है।
रोमनमा लेखेर दिएँ।
कस्तो सोच्नु हुँदो रहेछ नेपाली सङ्गीतप्रति? यहाँले त एउटा इन्डिरेक्टली प्रतिनिधि गरिरहनु भएको।
उहाँले के भन्नु होइन, उहाँले चाहिँ एउटा कुरा यो दुर्भाग्य भयो, जब कुन माया सदर भयो, दिल चोरेर बदनाम भएको त्यो गीतहरू गाइसके पछाडि कुन माया सदर भयो चाहिँ उहाँले गीतकार नै बोलाएर उर्दूमा लेखाउनु कोसिस गर्नुभएको थियो र उहाँले यो गीत मैले मेरो एल्बममा राख्न सक्छु भनेर मलाई अनुमति पनि माग्नु भएको थियो। हाम्रो त टिम नै थियो नि त। अनि हामीले चाहिँ त्यो अनुमति दिएर आयौँ र यो एल्बम गरेर आएको झन्डै 3 महिना 4 महिना पछाडि उहाँको हार्ट एट्याक भयो, अनि त्यसो ओपन हार्ट सर्जरी भयो, त्यस पछाडि उहाँ फेरि ब्रेन ह्यामरेज भयो, त्यस पछाडि अन्तिम एल्बम नै यही मेरो त हो नि।
यस, सो त्यो गुम्यो।
त्यो मौका गुम्यो। यदि उहाँको नेक्स्ट एल्बमको लागि चाहिँ त्यो पाइपलाइनमा थियो मेरो त्यो कुन माया सदर भयो।
Alright, next picture please. आलोकजीको कति धेरै सन्तानहरू।
यो मेरो सन्तान होइन होला हजुर।
अनुपजी काहीँ हुनुहुन्छ त्यहाँ? अग्लो नै हो?
कुन होला गेस गर्छ त?
मलाई त अग्लो भन्दा नि सबभन्दा फुच्चे चाहिँ लाग्यो।
सबभन्दा फुच्चे हो म।
हो एक्ज्याक्टली, त्यो
हो, त्यो निलो निलो jacket, red and
निलो
निलो रेड एन्ड
white check प्यान्ट्सहरू, यो मेरो बच्चाको फोटो।
ज्याकेट लगाएको हो, त्यो चेक प्यान्ट लगाएको, निलो ज्याकेट लगाएको,
हजुर हजुर, त्यो
यो पक्कै काहीँ पिकनिक गयो।
यो पिकनिक भन्दा नि त्यो मेरो यहाँ मध्येमा अहिले सबैजना 80% मान्छे त अहिले अस्ट्रेलिया युएसमै होला सबै।
यो गोदावरी साइडतिरै हो यो
यो मेरो कजनहरूसँग त पिकनिक, फ्यामिली पिकनिकको बेलाको हो यो।
अडान चाहिँ छ है ठिटोमा, हेर्नुहोस् न त्यतिखेरदेखि त्यो उभिया हेर्नुहोस् न, उभिया स्टाइल हेर्नुहोस् न।
हो नि। अनि त्यो उभिने स्टाइल हेर्नु न, उभिने स्टाइल अहिले पनि as it is, no change.
लखिज भाइ भने। Alright, next picture please.
अब यो हालसालको रिसेन्ट पिक्चर हो होइन। अब प्रेमदोत दाई अब अहिले 83 वर्ष हुनुभयो। रिसेन्टली उहाँले एउटा गीत मेरो रेकर्ड गराउनु भयो र हाम्रो वरिष्ठ गीतकार कवि एसपी कोइरालाको शब्दमा, र अहिले मेरो नेक्स्ट एल्बमको लागि उहाँले एउटा स्वराङ्कन गर्नुभयो। It's a great privilege for me.
Alright, so I think with that हामी कार्यक्रमको अन्त्यमा पनि आयौँ। तर त्यो अन्त्य तबसम्म हुँदैन जुन अघि मैले यहाँलाई बोलाउनु अगाडिदेखि अहिलेसम्म कहिले तिम्रो पछ्यौरीको जुन कुरा गरिरहेछौँ हामी।
हजुर
यहाँ हुनुहुन्छ, हाम्रो ब्यान्ड पनि सँगै छ, अनुपजी हुनुहुन्छ, अरू के चाहियो तपाईँलाई, को चाहियो भन्नुहोस्, त्यो पनि म कोसिस गर्छु उभ्याउने। र त्यसपछि चाहिँ यहाँले एउटा मिठो गीत सङ्गीत चाहिँ हामीलाई पस्किनै पर्छ सर।
होइन, म अब रेडी छु होइन, तर म गायक होइन होइन, तर सङ्गीतकारले कसरी गाउँछ आज दर्शकहरूले हेर्नुहुनेछ।
एकचोटि हेर्नु हुँदैछ। ओके, र त्यो साथसाथै यहाँको पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो आलोक सर, it's my सोलाई लिएर आजको यो हाम्रो सुटिङ, हाम्रो सब साथीभाइ, क्यामेरा?
अब मैले भनिहालेँ, it's my सोमा आउने काम मैले गरेर रहेछु भन्ने मलाई फिल भयो। किन भन्दाखेरि यदि सायद कुनै कालखण्डमा मैले राम्रो काम नगरेको भए यहाँको अगाडि म आउन सक्दैन थिएँ। र it's my so एउटा यति प्रतिष्ठित कार्यक्रम कान्तिपुर टेलिभिजनको, र यहाँले मलाई बोलाइदिनु भयो, I feel privilege.
Thank you sir, thank you, pleasure all ours. यहाँले यो होइन योभन्दा धेरै माथिको सो डिजर्भ गर्नुहुन्छ जुन दर्शकहरूले हामी देखि नै हाल्छौँ। अनुप सर
अफकोर्स अब हजुरले बोलाइसक्यो होइन, म हजुर पहिलादेखि फ्यान हो बाई the way भन्दाखेरि चाहिँ कल कान्तिपुरमा बच्चादेखि नै हेर्थेँ, जुन हजुरले
भन्नुहोस् भन्नुहोस्,
चलाएर हजुरले चलाइराखेको राख्छ त्यतिखेरदेखि यो like very good personality, very good looking guy मैले पर्सनली भन्दाखेरि मलाई।
नर्सरीदेखि जोडेर नर्सरीदेखि।
अनि आज म यहाँ आएँ, जसलाई म टिभीमा देख्थेँ, अनि उहाँले मेरो इन्टरभ्यू दिनुभएको छ नि, I'm the luckiest.
Alright, pleasure all mine and I hope यहाँको आगामी दिन अझ दिन दुगुना रात चौगुना भन्छ होइन, हुँदै जाओस्।
हजुर,
सरको त त्यत्तिकै पहिल्यै छ, त्यसमा एक दुईवटा जुन ग्याप भएको थियो हामी जस्तो श्रोता दर्शकहरूलाई चाहिँ आफ्नो गीत सङ्गीत जुन त्यतिखेर ठिकै लाग्थ्यो, अहिले चाहिँ उमेर अलिक पाको हुँदै गएपछि त्यसको गहिराइ बल्ल मैले बुझ्न थालेको छु।
हजुर
र आगामी दिनमा त्यस्तै गीत सङ्गीत पस्किनु होला। तपाईँले आफ्नो चलचित्रको लागि पनि नायक पाइहाल्नुभयो, तपाईँले आफ्नो म्युजिक भिडियोको लागि नायक पाइहाल्नुभयो होइन।
हो नि, हो, डाइरेक्टर पनि पाएको छु नि
मिलाइ अब यसलाई रिस उठाउनु हुन्न भन्ने थाहा छ।
होइन, अनि is a very good music video
very good director.
Alright, thank you so much.
director also.
With that यहाँको लागि केही कोसेली छ जुन म यहाँको सामु हस्तान्तरण गर्न चाहन्छु, प्लिज।
Thank you, brother. This is bro.
Thank you very much.
Thank you so much.
Thank you, thank you, thank you very much.
Thank you so much.
कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। नदेखे झैँ बाटो काटी पर पुगी फर्की हेर्दा, तिमीसँग आँखा जुधाई मुटुभित्र राको बल्दा। नदेखे झैँ बाटो काटी पर पुगी फर्की हेर्दा, तिमीसँग आँखा जुधाई मुटुभित्र राको बल्दा। अहिले त नामै भुले, आफू जाने ठाउँै भुले, तिमीलाई पछ्याइ हिँड्दा ठोकिएर कति लडे। कहिले तिम्रो फर्काइमा अल्झे, कहिले आँखा तर्काइमा अल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। आखिर तिम्रो जिन्दगीमा अल्झे, आखिर तिम्रो जिन्दगीमा अल्झे, आखिर तिम्रो जिन्दगीमा अल्झे।
Hi everyone, this is Surajsingh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.